चाहिँ दर्शकबिनहरू, यतिखेर म चाहिँ एउटा दुबईको नयाँ सिटीमा आएको छु अहिले। यो चाहिँ दुबईको नयाँ सिटी हो, यसलाई लामिर भन्छ र यस ठाउँ चाहिँ भर्खरै मात्रै यो कन्स्ट्रक्सन सकेर ओपनिङ भएको सिटी हो। यो चाहिँ लामिर सिटी हो, एकदमै राम्रो छ यहाँनिर देख्न सकिन्छ। यतापट्टि निकै रमाइलो छ यहाँको चाहिँ बनावट होइन, निकै हराभरा रहेको छ। हामी देख्न सक्छौँ यतापट्टि लाइटिङले धेरै सजी सजावट रहेको छ होइन। यहाँभित्र के के छन् म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। आशिष, यो सिटीलाई के भन्छ अरे?
यो लामिर सिटी भनिन्छ होइन। यो चाहिँ पहिला यहाँ चाहिँ जुमेरा ओपन बिच भन्थ्यो, ओपन बिच थियो। अहिले चाहिँ यसलाई बनाएर चाहिँ एकदम राम्रो लामिर सिटी, यहाँ रेस्टुरेन्टहरू छ, मान्छेहरू त्यहाँ बिचमा गएर नुहाएर फर्किने त्यस्तै छ।
यो भित्र के छ, यो कहिले बनेको?
यो भर्खरै हो, नयाँ नयाँ नै हो यो बनेको चाहिँ। यो 2017मा चाहिँ यो कम्प्लिट भएर यो 17को लास्टतिर होला, नोभेम्बर हो कि डिसेम्बरमा ओपन भएको यो। हेर्नु अझै पनि कति चाहिँ कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सनै छ। यिनीहरू चाहिँ सब यहाँ चाहिँ सपिङ मलहरू, म्याक्सहरू, आउटलेटहरू होइन, रेस्टुरेन्टहरू बढी चाहिँ यहाँ रेस्टुरेन्टहरू छ।
हजुर हजुर, ठिकै छ। हामी आज घुम्छौँ यहाँभित्र के के छ होइन, के के देख्न सकिन्छ हामी पनि हेर्छौँ र हाम्रा दर्शकहरूलाई पनि देखाउँछौँ होइन।
हजुर,
निकै रमाइलो छ यहाँको भ्यूहरू,
लाइटहरू मजाको छ यहाँ।
देख्न सक्नुहुन्छ। लाइट हेर्नु धेरै नै रमाइलो छ यहाँनिर, लाइटले सजी सजावट छ होइन। र यतापट्टि देखाउँछु म तपाईँहरूलाई, यो दुबईको चाहिँ लामिर सिटी हो। यो चाहिँ दुबईको खास गरी ओपन बिच थियो पहिले यहाँनिर जुमेराको होइन। यस ठाउँलाई चाहिँ बिचमा कन्स्ट्रक्सन गरेर बनाइएको साइट हो। निकै राम्रो छ यो ठाउँ, हामी देख्न सक्छौँ यतापट्टि। यहाँनिर एउटा कटेज रहेछ है, निकै राम्रो कटेज छ यो। सायद खुल्न लागिरहेको जस्तो छ यहाँनिर हेर्दाखेरि, निकै रमाइलो देखिन्छ। यतापट्टि हेरौँ, हामी यतापट्टि जान्छौँ, के छ यहाँनिर हामी देखाउँछौँ तपाईँलाई। सायद यहाँनिर क्यामेरा खिच्नको लागि एलाउड छ होला। दुबईको धेरै कतिपय ठाउँहरूमा क्यामेरा खिच्न एलाउड छैन, तर बुझ्नुपर्छ यहाँ सिग्नलहरू राखेको हुन्छ। सायद यो घुम्नको लागि राम्रो ठाउँ भएर यहाँनिर सायद क्यामेरा पनि खिच्न सकिन्छ। यहाँ यो सानो दोकान रहेको छ, यो दोकानमा के के पाउँछ देख्न सकिन्छ है। धेरै रमाइलो छ, यो गाउँकै जस्तो दोकान छ, धेरै रमाइलो छ यहाँनिर। Hi, how are you? Good good.
Yes, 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 yes.
A
Popcorn, popcorn. Yes, yes, yes.
पपकर्नहरू पनि पाउन सकिन्छ।
Yes, popcorn, popcorn.
Hi, how are you?
Yes, yes, good.
Good good. So thank you very much.
Popcorn. Yes, so nice.
हामी जाउँ, घुम्दै घुम्दै जाउँ। आशिषजी, हामी यतापट्टि आइसकेको छौँ होइन, हामी यो सिटीको बिचमा छौँ अहिले। कताबाट जाने होला यो?
यो तपाईँको यतातिर यो समुद्र,
स्मोकी बिच
यो ऊ हुक्का हो, हुक्का
हुक्का तान्ने ठाउँ रहेछ यतापट्टि। पर हामी देख्न सक्छौँ यहाँ स्मोकी बिच भनेर लेखेको छ होइन, त्यहाँ चाहिँ हुक्का तान्ने ठाउँ रहेछ। यसको देब्रेपट्टि चाहिँ बिच, ओपन बिच रहेको छ यहाँनिर। जुन पहिलेको पौडी खेल्ने ठाउँहरू थियो, बिच छ त्यतापट्टि, र यो बिचमा चाहिँ ओपन बिच र यता सिटीको बिचमा बनाएको सहर रहेछ यो होइन।
अहिले खोला मिलिहाल्छ।
धेरै राम्रो छ यो। हामी यतापट्टिको लाइट देखाउँछौँ, एकदमै फ्यान्टास्टिक खालको लाइट रहेको छ यहाँनिर होइन। र यहाँनिर एउटा मस्ती हब सोप फ्युई भनेर लेखेको रहेछ, निकै राम्रो छ यहाँ, हामी देख्न सक्छौँ यतापट्टि। यहाँ यो एउटा नयाँ नै बिजनेस भन्नुपर्छ। यो गाडीभित्र धेरै सामानहरू छ होइन, यहाँनिर बेच्न राखेको हुन्छ। यहाँनिर हामी देख्न सक्छौँ। यसलाई चाहिँ मस्ती सोप भनेको छ। यो एउटा नयाँ व्यवसाय हो, नेपालमा सायद यो सुरु भएको छैन। कति ठाउँहरूमा नेपालको धरान, त्यसै गरी विराटनगर, काठमाडौँतिर भर्खर सुरु भएको छ। यो एउटा गाडी हुन्छ, हेर्नुहोस्, गाडीभित्र नै विभिन्न व्यवसायहरू गरेको हुन्छ, चाय, कफी, त्यसै गरी बर्गरहरू पाउँछ होइन। यो मस्ती सोप हो, धेरै राम्रो छ, हेर्नको लागि निकै रमाइलो छ यो ठाउँ। हामी यो पनि घुमिसक्यौँ। अब यतापट्टि के छ हामी देखाउँछौँ तपाईँलाई।
कति राम्रो लाइट छ है, लाइटले सजी सजावट भएको छ। मान्छेहरू धेरै घुम्न आइरहेका छन् यो ठाउँमा। यहाँ पिङहरू पनि छ, यहाँ पिङ खेल्नको लागि सायद ट्राई गर्नु पर्यो। यहाँ छ बोर्ड, इन्फर्मेसन बोर्ड छ। यो लामिर सिटी हो है। लामिर सिटीको यहाँ नक्सा छ। यहाँ के के पाउन सकिन्छ भन्दाखेरि रिटेलहरू छ, बिच बोन्नी आइसी होइन, धेरै कुराहरू छ हेर्न सकिन्छ। यहाँनिर इन्फर्मेसन दिएको रहेछ, यहाँनिर के कहाँ छ भनेर पनि यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ हामी कहाँबाट जाने भन्दाखेरि लामिर डेस्टिनेसन गाइड छ। यहाँ कुन कुन एटिएमहरू होइन, त्यसै गरी यहाँनिर कपडा चेन्ज गर्ने ठाउँ, पार्किङ कहाँ छ, बिचको सावरहरू कहाँ छ, लिफ्ट कहाँ छ, सबै इन्फर्मेसनहरू चाहिँ यो बोर्डबाट पाउन सकिन्छ। यो केटाकेटीहरूको लागि ठाउँ हो यो। यसलाई हामी यसरी खेल्न सकिन्छ होला, सायद म नआउने रहेछ, यसरी बसेर यसमा गर्न सकिन्छ। यहाँ हेर्नु त, पिङ पनि छ यहाँनिर होइन, पिङहरू यति राम्रो राम्रो छ। म यतापट्टि निक्लेँ अब, के राम्रो छ। लाइट छ यहाँनिर, ऊ माथि लाइट देख्न सकिन्छ, लाइट कति राम्रो छ धेरै होइन। र अर्को eat one every day and always love it भनेको छ। यहाँ हेर्नुहोस्, गाडीभित्र नै यहाँ रेस्टुरेन्टहरू बनाइएको छ यहाँभित्र होइन। एउटा गाडीलाई चाहिँ माथि ग्यास पनि जोडिएको छ, किचन छ यहाँनिर। यहाँनिर लेबानिज टेस्टहरू पनि पाउँदो रहेछ। धेरै राम्रो बनाएको छ यो ठाउँ घुम्नको लागि। र यहाँ विभिन्न आधुनिक कुराहरू देख्न सकिन्छ यो सिटीमा आइसकेपछि। हेरौँ न के के छ यहाँभित्र है। ए निकै राम्रो ठाउँ छ यसको लागि। पिकअप here, बर्गरहरू पाउँदो रहेछ यहाँनिर होइन, बर्गर चिकनहरू के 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 हामीले स्यान्डविचहरू पनि खान सकिँदो रहेछ। यहाँ एउटा पिङ छ है, म तपाईँलाई पिङ देखाउँछु। यो पिङ सायद खेल्न सकिन्छ होला पक्कै पनि। निकै राम्रो जस्तो छ यो पिङ खेल्नको लागि। म तपाईँलाई ट्राई गरेर, यस I will try, खेल्न सकिन्छ यहाँनिर। यो चाहिँ पिङ खेल्ने ठाउँ हो, तपाईँ पनि आएर इन्जोय गर्न सक्नुहुन्छ होइन। एकदमै रमाइलो ठाउँ छ यहाँनिर, पिङ खेलेर पनि मनोरञ्जन लिन सकिन्छ यो ठाउँ। दर्शकबिनहरू, म यतिखेर तपाईँहरूलाई यस लामिर दुबईको बारेमा केही भन्न लागिरहेको छु। लामिर दुबई यो प्रोजेक्ट चाहिँ अक्टोबर 2017मा लन्च भएको हो। यो चाहिँ वर्ल्ड क्लास बीच वाटरफ्रन्ट हो। यो अरेबियन गल्फको किनारमा अवस्थित छ। 13.4 मिलियन स्क्वायर मिटरको क्षेत्रफल रहेको यस लामिर सिटी बुर्ज जुमेरा र जुमेरा बीचको भागमा अवस्थित रहेको छ। यस ठाउँलाई तीन भागमा विभाजन गरिएको छ। लामिर पूर्व, पश्चिम र दक्षिण भनेर नामाङ्करण गरिएको छ। 2.5 किलोमिटर बालुवाको बीचमा निर्माण भएको यस सिटीभित्र 130 भन्दा बढी होटल रेस्टुरेन्टहरू रहेका छन् भने यसभित्र ब्याङ्क तथा विभिन्न सपिङ सेन्टरहरू पनि रहेका छन्। छोटो समयको लागि घुम्नको लागि निकै राम्रो स्थल रहेको छ। आज हामी यो ठाउँ घुमिरहेका छौँ। यसमा चाहिँ 2017मा यो युएईका स्थानीय 17 चित्रकारहरूले चाहिँ निकै राम्रा चित्रहरू पनि यहाँ कोरेका थिए, प्रस्तुत गरेका थिए। र म तपाईँहरूलाई यस लामिर सिटीको बारेमा थोरै जानकारी दिइरहेको छु। हामी चाहिँ भर्खरै मात्र यस लामिर सिटी घुमिरहेको छौँ। यहाँभित्र के के पाउँछ र के के कुराहरू रहेका छन् भन्ने चाहिँ हामी तपाईँहरूलाई म जानकारी गराइरहेको छु। मैले पिङको पनि अनुभव लिएँ। त्यसै गरी यहाँनिर के के छ हेरौँ न। यो चाहिँ केटाकेटीहरू चढ्ने हो कि जस्तो छ, यो बस्ने चौतारा हुन्छ नि नेपालतिरको चौतारा जस्तो छ यो। मसँग आशिषजी आउनुभएको थियो, आशिषजी कता हराइरहनु भएको छ, म खोजिरहेको छु यतिखेर। परतिर हिँडिरहनु भएको छ उहाँहरू, देख्न सकिन्छ। यहाँ पनि एउटा सानो रेस्टुरेन्ट राखेको छ, सायद यो फलफुलहरू जुसहरू पाउँछ होला। यहाँ निकै राम्रो छ, सही सजावट गरेको छ, हेर्न सकिन्छ हामीले, निकै राम्रो छ। एकदमै मजाले गाडी यहाँ बनाइएको छ। हाई, how are you? एकदमै राम्रो छ। बाइक यो चाहिँ एउटा स्कुटी जस्तो छ होइन, बाइकलाई चाहिँ माथि एउटा सानो घर जस्तो बनाएर त्यहाँ चाहिँ एउटा रेस्टुरेन्ट चलाइएको छ। यो एकदमै राम्रो छ यो होइन।
मोबिल रेस्टुरेन्ट भन्छ होला सायद। यहाँ चाहिँ धेरै कुरा खाना पनि पाउँदो रहेछ। लगभग मैले आधा भाग जति घुमिसकेँ। एउटा सानो पोखरी छ, म तपाईँलाई पोखरी देखाउँछु। पोखरी माछा पनि पाउँछ भनेको सुनिरहेको छु यो पोखरीमा होइन। त्यसै गरी तपाईँहरू आउनुभयो भने यता अर्कोपट्टि पनि छ, यसको यहाँको इन्फर्मेसनहरू लिन सकिन्छ। जस्तै लामिरे डेस्टिनेसन गाइड छ, यहाँबाट सम्पूर्ण इन्फर्मेसनहरू हामी प्राप्त गर्न सक्छौँ होइन। कहाँ छ, कुन कुन रेस्टुरेन्टहरू कहाँ रहेको छ, एटिएम कहाँ छ, सबै कुराहरू चाहिँ हामी यो बोर्डबाट इन्फर्मेसनहरू लिन सक्छौँ। त्यसै म तपाईँहरूलाई चाहिँ अब यहाँको पोखरी देखाउँछु है। म पोखरीतिर गइरहेको छु। यो पोखरी हो, हेर्नुहोस् त, पानी फोहोराहरू आइरहेको छ होइन। सानो पोखरी, गाउँकै एउटा तलाउ जस्तो बनाइएको छ यहाँनिर। यहाँ के रहेछ, kindly refrain from entering the water area भनेर लेखेको छ। यहाँ इन्फर्मेसन पनि रहेछ। ढुङ्गा छ यहाँ, ठुल्ठुला ढुङ्गाहरू राखेको छ। त्यसै गरी यो के रहेछ, यो कताबाट जाने हो हेरिरहेको छु। यो के रहेछ, यो चौतारा जस्तो छ है। यो बच्चाहरू खेल्ने ठाउँ होला पक्कै पनि। यताबाट जानुपर्ने रहेछ, यहाँ कसरी जाने हो, let's see. यहाँबाट चाहिँ यसमा खेल्ने हो। यो बच्चाहरू खेल्नको लागि प्रयोग गरिन्छ होला पक्कै पनि। यसको के रहेछ म बुझिरहेको छु। एकदम लाइटिङ सजी सजावट छ यहाँ, देख्न सक्नुहुन्छ।
अब हामी चाहिँ बर्दुबईतिर लाग्छौँ।
लाग्छ होइन।
बाई बाई लामिर।
आशिषजी, हामी यतिखेर दर्शकहरूलाई अर्को कुरा नि पस्काउँछौँ। तपाईँको सायद भोलि नयाँ गीत रिलिज हुँदैछ भन्ने सुनेको थिएँ होइन, बजारमा हल्ला आइरहेको थियो, के छ यसको बारेमा भनिदिनुहोस् न अलिकति।
हजुर हजुर हजुर, एकदमै ठिक कुरा हो होइन। नयाँ गीत चाहिँ के यो माया हो भन्ने नेपाली तारा टूका चाहिँ विजेता सन्तोष लामाको आवाजमा रहेको यो गीत र दुबईमै बसिरहेका हाम्रा रोहित विक्रम कार्कीको क्यामेरा अनि डाइरेक्सनमा बनेको दुबईका विभिन्न रमणीय स्थलहरूमा चाहिँ हामीले छायाङ्कन गरेका छौँ। सो भोलि यो चाहिँ भोलि भनेको चाहिँ आज कति 8 तारिक होइन, 8 तारिक फेब्रुअरी 8 तारिकको दिनमा चाहिँ विभिन्न च्यानलहरूबाट र युट्युब च्यानलबाट पनि बेलुकासम्म रिलिज हुँदैछ।
हजुर,
सो सदा चाहिँ अरू गीतलाई जस्तै यो गीत, यो भिडियोलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
जस्तो हामी के दुबईमा पनि भोलि एउटा के सानो कार्यक्रम गरेर रिलिज गर्छौँ भन्ने खालको एउटा भइरहेको थियो, के छ हाम्रो योजना, हामी केही गर्छौँ कि?
नमस्ते। हजुर, त्यो सोधेको हो अनि त्यो प्रोजेक्टर भएको हल नपाइरहेको अवस्था हो, पायो भने चाहिँ गर्छौँ।
ठिकै छ दर्शकबिनहरू, तपाईँहरूले यस भिडियो पनि हेर्नु होला। त्यसै गरी भोलि हाम्रो आशिषजीको नयाँ भिडियो आइरहेको छ, के यो माया हो, यो माया कस्तो रहेछ होइन। उहाँहरू चाहिँ भर्खरै सम्पन्न दोस्रो म्युजिक भिडियो अवार्डको चाहिँ दुईजना विजेताहरू र त्यसै गरी उत्कृष्ट छायाङ्कन र क्यामेरामा हाम्रो रोहित विक्रम कार्की हुनुहुन्थ्यो। सबै अवार्ड विजेताहरूले पहिलोपटक निर्माण गर्नुभएको सहकार्यमा चाहिँ उहाँहरूले नयाँ म्युजिक भिडियो भोलि रिलिज गर्दै हुनुहुन्छ।
सहकार्य।
पक्कै पनि युट्युबमा हेरिदिनु होला, सेयर गरिदिनु होला होइन, र तपाईँहरूले फिडब्याक दिनु होला भन्दै म तपाईँहरूको साथी रमेश खड्का पनि आजको यस सानो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते, जय सङ्गत,